सम्पूर्ण जल मात्रै थियो भनेदेखि अब सृष्टिको तयार गर्न पर्यो भनेर भगवान परमात्माजीले सृष्टिको तयार गर्नका निमित्तमा अब सृष्टि तयार गर्नका निमित्तमा भगवान परमात्माजी जलमा सुतेर दुवै कानबाट काने कुलबाट भयानक दुईटा दानवहरू नारायण दैव निस्के झलक झलक्क निस्किएर भगवान परमात्माले हेर्दाखेरिमा दुईटा भयानक दानवहरू मात्रै छन्। हेर्दा हातमा मुङ्रो लिएर नारायण दैव खलबल मधु र कैटभ भनी दुईटा भयानक दानवहरू निस्किएर हातमा मुङ्रो लिएर पानीमाथि संसार खोज्न लागे। आज हामीलाई कसले पैदा गर्यो र हाम्रो बाउको हो आमाको हो भनेर सारा संसार मर्ते मण्डल संसार घुम्दाखेरिमा त केही पनि पाउन सकेनन्। दैव हरि कठैबरी उँधो फर्केर हेर्दाखेरिमा त नारायण दैव देखे मधु र कैटभ भनी दानवले धरक्क देखेर भन्न लागे कि आज हामीलाई पैदा गर्ने मान्छे कोही पनि देखेनौ, तिमी आज जलभित्र सुतेर पराक्रम हाम्रो हेर्दा रहेछौ, आज सङ्ग्राम गर्नको इच्छा छ भनेदेखि तिमीसित अब लडाइँ गर्नको भला इच्छा छ। कठैबरी आएर हाम्रा सामुन्ने भएर हाम्रा सामुन्ने आएर तिमी लडाइँ गर्छौ कि गर्दैनौ त भनेर शङ्ख चक्र गदा पद्म धारी भगवानसित यस्ता कुरा गरिसकेपछि भगवान चतुर्बाहु नारायण नारायण दैव।